चन्द्रे, मुना, मुकेश र आरती अब चारैजना मिलेर अदुवाको व्यापार गर्ने भनेर उनीहरूले निदो गरिवरी बजार भाउ बुझेर पनि आएका थिए। अनि अझ अब व्यापार त सुरु गर्ने, व्यवसाय त सुरु गर्ने, तर लगानी लाउने पैसा खै त भनेर कुरा गर्दै गर्दा आरतीले बाले दिएको 1 लाख रुपियाँ मसँग छ भनेर कुरा गरिदिएपछि सबैको समस्याको समाधान भयो। अब अहिले तत्कालका लागि लगानी गर्ने पैसा भइसकेपछि उनीहरू पछि हट्न चाहेनन्, त्यही भएर घरमा आएर आमासँग कुरा गरेका थिए। अब हामीले बजार भाउ पनि बुझेर आइसक्यौँ, अब अदुवाको व्यवसाय हामीले सुरु गर्छौँ भनेपछि आमाले लगानी लाउने पैसा कहाँ छ त भनेर सोध्दै गर्दाखेरि आरतीले बाले मलाई 1 लाख रुपियाँ दिनुभएको थियो, मसँग छ भनेर आमालाई पनि सुनाएकी थिइन्। अनि आमाले त अनि अस्ति त्यस्तरी कान्छालाई पैसा चाहिएर खतरा फतरा पर्दै हिँडेको बेलामा तिमीले किन त्यो पैसा नदिएको भनेर सोधेकी थिइन्। अनि आरतीले मुकेशलाई त्यो पैसा दियो भने स्योर डुब्छ भन्ने मलाई थाहा थियो, त्यही भएर नदिएको भन्छन्। अनि त्यसपछि त आमाले अनि मेरो गहना धितो राखेको छ त कमसेकम त्यो त निकालिदिनु पर्थ्यो नि भनेर कुरा राखेकी थिइन्। त्यसपछि त सबैजनाको अनुहारै सोरिन्छ, सबैजनाले अब त्यो कुरा यादै गरेका थिएनन्। झन् आरतीले त अब त्यो कुरा बल्ल त भनेकी हुन् उनीसँग पैसा छ भनेर है। अनि त्यसपछि त अब त्यस्तै भइहाल्यो। अनि त्यसपछि त मुकेशले त्यो पैसा ले भनेर आरतीसँग माग्छन् आमाको गहना निकाल्न जानको लागि। तर आमाले भने भयो मैले त कुरा मात्रै गरेको, यदि आरतीले त्यो पैसा निकालेर दिएको भए मैले मेरो गहना राख्नु पर्थेन भनेर मात्रै कुरा निकालेको भए, अहिले चाहिँदैन, तिमीहरूले काम गर्न लागेका छौ, तिमीहरूले काम सुरु गराऊ, मैले तिमीहरूको काममा बाधा पुर्याउन खोजेको होइन भन्दै थिइन्। तर अब मुकेशले पनि कहाँ कुरा सुन्छन् त नि। अनि आरतीसँग पैसा लिइवरी त्यो पसलमा गएर 25,000 तिरेर आमाको गरगहना फिर्ता लिएर आउँछन्। अनि त्यसपछि फिर्ता आएको पैसा पनि आमालाई नै दिन्छन् र ल अब हामी जान्छौँ ढिलो नगरिकन भनेर उनीहरू डोको सोको सबै प्लास्टिक सलास्टिक नाम्रो निकालेर आउँछन्। अनि त्यसपछि अब आमाले चाहिँ तिमीहरूको यो 75,000मा मैले 1 रुपियाँ, यो 1 रुपियाँलाई कम नसोच्नु, यो आशीर्वाद हो मेरो, यो थपिदिएँ है त भनेर थपिदिन्छन्। अनि अब चारजना चारतिरबाट छरिएर अदुवा बटुल्न जाने भनेर कुरा गरेका थिए के अरे। त्यही भएर आमाले अब चारजनालाई अब अलिअलि पैसा त दिनु पर्यो नि त, अदुवा त किनेर लिएर आउनु पर्यो, त्यही भएर अड्कलेर पैसा दिन्छन्। अनि ल अब तिमीहरूले राम्रो सोचेर काम अगाडि बढाएका छौ, तिमीहरूको काम शुभ होस् सफल होस् है, ल राम्ररी जाओ भनेर सम्झाइ बुझाइ गरेर अनि उनीहरूलाई उता पठाउँछिन्। अनि चारैजना डोको बोकेर लाग्छन् क्यारे। नभन्दै चारजना चारतिरको गाउँमा गएर गाउँ गाउँबाट अदुवा बटुल्ने अनि पैसा तिर्ने ओर्ने गरेर डोको भरेर लिएर आउँछन्। अब यता मुनाकै आमाको आँगनतिरबाट आउनु पर्ने क्यारे। अनि अब उनीहरू पनि त्यहीँ यता त्यता गर्दै थिए। चारैजनाले यसरी डोको बोकेर आएको देखेर उनीहरू पनि अचम्म मान्छन्। अनि त्यसपछि बाले चाहिँ अचम्म मान्दै चार चारजनाले डोको भरिभरि लिएर आउनुभयो, के लिएर आउनुभयो भनेर सोध्दै गर्दा हामीले गाउँ वरिपरिको अदुवा उठाएका छौँ, अदुवाको व्यवसाय सुरु गर्न लागेको, तपाईँकोमा छ भने ल्याउनुहोस् है 4-5 किलो हामीलाई पनि भनेका थिए। अनि त्यसपछि बाले चाहिँ छ नि, अब छोरी ज्वाइँलाई पनि के को पैसा 4-5 किलो भन्नु पर्यो र लैजानुहोस् न भन्दै गर्दाखेरि चन्द्रे पनि मुना पनि दुवैजनाले व्यापारमा छोरी ज्वाइँ भन्ने हुँदैन, यो हाम्रो व्यवसाय हो, हामीले व्यवसाय सुरु गरेका छौँ, एक हातले पैसा दिन्छौँ अनि एक हातले अदुवा लिन्छौँ, त्यत्तिकैमा चाहिएको छैन भन्दै उनीहरू जान्छन्। अनि त्यसपछि बाले चाहिँ सन्देशलाई त्यहाँभित्र अदुवा होला जहाँ निकालेर राख्दै दिदी भिनाजुले व्यवसाय सुरु गर्न थालेछन् भन्दै देख्यौ त ज्वाइँले केही पनि इलम गरेनन् भनेर तिमीले खालि आँखी गर्थ्यौ त, उख ज्वाइँले त झन् कति राम्रो इलम समातेछन् भन्दै गर्दाखेरि हेरौँला तिनीहरूको व्यवसाय कति दिन टिक्छ भन्दै उनी त फनफनिँदै जान्छन्। अनि अब यता उनीहरू डोको बोकेर घर गएका थिए के अरे, सबैको डोको त्यहाँ पिँढीमा बिसाउँछन्। अनि आमाले ल ल बसाओ भन्छन्, पानी ल्याएर दिन्छन् र पानी खाओ आराम गराओ भन्दै थिइन्। अनि यता चन्द्रेले पानी खाँदै थिए के अरे। अनि कान्छालाई हो मेरो कान्छाले भारी बोकेर आएको पसिनाले भिजेछ, देखिस् कर्म गर्न कति गाह्रो हुन्छ भन्दै यसो पसिना पुस्दिए चाहिँ गरेर कपाल सुमसुम्याउँछिन्। अनि आरतीलाई पनि ओहो मेरी कान्छी बुहारीले पनि यत्रो भारी बोकेर आएकी स्याबास, आफ्नो काम यसरी नै मेहनत साथ गर्नु है भन्दै पसिना पुछिदिन्छन्, सुमसुम्याउँछिन्। यता मुनालाई पनि त्यस्तै मायाले सुमसुम्याउँछिन्। अनि चन्द्रलाई पनि जे होस् आमाले चाहिँ सबैलाई राम्रै व्यवहार गर्छिन् है, कहिले पनि उनले यो बुहारी प्यारी यो बुहारी नप्यारी भनेर त्यस्तो भेदभाव चाहिँ गरेकी छैनन्। अब बुझ्नेले अलग अलगै बुझे पनि आमाले त सबैलाई समान व्यवहारै गरेकी थिइन् क्यारे। अनि त्यही भएर ल अब आराम गराओ, पानी खाओ, यही पानी खाँदा पनि कति मिठो भयो है भन्दै सबैलाई अब फुरुक्क हुने खाले कुरा गर्छिन्। अनि अब उनीहरू त्यसरी कुरा गर्दै गर्दाखेरि आमाले चाहिँ ढोकाका अदुवाहरू हेर्दै गएकी थिइन्। ओहो सबैले राम्रा अदुवा ल्याएछ भन्दै तारिफ गर्दै गरेकी थिइन्। झन् आरतीको डोकोमा त झन् राम्रा अदुवा रहेछन्, सग्ला सग्ला यति लामलामा। अनि ओहो नि त झन् कान्छीले लिएर आएको अदुवा त कति राम्रो, ल है कान्छीले चाहिँ एकदमै पाको काम गरिछ, हो यसरी नै काम गर्नुपर्छ भन्दै थिइन्। आरती पनि खुसी भएर त्यो घरमा त अझै छ आमा, म त फेरि आउँछु लिन, राखिदिनु है अरूलाई नदिनु भनेर आएकी छु भन्न थाल्छिन्।
तिमीहरूले गरेको काम एकदमै राम्रो, आफ्नो स्वदेशी उत्पादनलाई प्राथमिकता दिएका छौ। सबै युवाहरू विदेशिँदै गर्दाखेरि हाम्रो देशमा पनि केही छ है, केही गर्नुपर्छ भन्ने तिमीहरूले त सन्देश दिएका छौ। जुन आफ्नो पसिना आफ्नै देशको माटोमा मिसिँदाखेरि सुगन्ध आउँछ नि, त्यो सुगन्धको आनन्दै अर्को हुन्छ हो। यसरी नै आफ्नो काम राम्ररी गर्नु भन्दै आमाले कति हौसला बढ्ने खाले कुरा गर्छिन्। अनि आमाले अब यसरी नै सबै युवाहरूले आफ्नो देशको उत्पादनलाई प्राथमिकता दिने हो भने कति राम्रो हुन्थ्यो है भन्दै मेरो छोराछोरीहरू जत्तिकै अरू पनि यो सबै कुराहरूबाट पाठ सिकेर राम्रो लगनशील भएर काम गरे हुन्थ्यो भन्छन्। अनि त्यसपछि अनि म अझै एउटा कुरा भन्छु है तिमीहरूलाई, जुन यो अदुवामा माटो छ नि, यो माटो सिधै लिएर जानु हुँदैन नि, धोइधाई पारेर छ्याक्क पार्यो भने तिमीहरूको सामान राम्रो रहेछ भन्छन्, ग्राहकहरू पनि खुसी हुन्छन्, किन्ने व्यापारी पनि खुसी हुन्छन्। त्यही भएर आफूले राम्रो गर्नुपर्छ, हामीले राम्रो सामान दियौँ भने त हामीलाई दाम पनि त राम्रै दिन्छन् नि भन्दै अब तिमीहरूले यो अदुवा धोइधाई गर्नुपर्छ, बरु धोइधाई गर्नुमा मैले पनि तिमीहरूलाई सहयोग गर्छु। अनि तिमीहरूले अब यो व्यापार व्यवसायहरू थालेका छौ, तिमीहरू घरको धन्दामा नअल्झिकन ढुक्क भएर व्यापार व्यवसाय गराऊ, सकुन्जेल मैले गर्छु, सकिनँ भन्ने कुरा छुट्टै छ, तर म पनि सकिसकी त बस्दिनँ नि, ल अब यो धोइधाई गर्नुपर्छ है भन्छन्। अनि त्यसपछि सबैजना धुनतिर लाग्छन्। अब यता मुनाकी आमाको मनमा चाहिँ आगो बलेको छ, झन् त्यही माथि त्यो दधिरामले अब भनेपछि त चन्द्रेहरूले त्यस्तो व्यापार सुरु गरे, तिनीहरूले अदुवा बेच्ने, तिनीहरूको रोजगार हुने, हामी त बेरोजगारी भएर टुवा परेर हेर्ने हो भन्दै थिए। अनि मुनाकी आमाले तिनीहरूले कति अदुवा सङ्कलन गरेका छन्, तौलीहरू सबै किन्न, मैले तिमीलाई पैसा दिन्छु भनेर जान लाग्छिन्। अनि दधिरामले त्यत्रो अदुवा क्यार्ने हो र भन्दै गर्दा बिहे गरेका छैनौ कि र तिम्रो भतेर खुवाउनलाई काम लाग्छ, किनेर राख भनेर उनी फनफनिँदै जान्छन्। अनि दधिराम चाहिँ ओहो त्यत्रो अदुवा हालेर भतेर पकाउने भनेपछि त साँच्चीकै गति त्यो केटी खोजेर बिहे गरिदिन्छन् कि क्या हो भाउजूले भनेर मस्किन थाल्छन्। मुनाकी आमालाई चाहिँ जहिले पनि चन्द्रले प्रगति गर्न थाल्यो भनेपछि ओहो नि त मुटु भतभती पोलेर तिनको मनमा त आगै लागि भ्याउँछ। अनि अब यता मुना र चन्द्रे पनि मिलेर अदुवा धुँदै थिए। अनि यतिकैमा त मुकेश हस्याङ फस्याङ गर्दै आएर दाइ कालीमाटीकै भाउमा त्यो दधिरामले अदुवाको रेट दिन्छु भनेको छ, हामीले अदुवा दधिरामलाई नै बेच्ने रे भन्दै गर्दाखेरि मुनाले त हुँदैन है, पर्दैन, उता कुरा गरेर आइसकेछ, उतै दिए हुन्छ भन्दै थिइन्। तर चन्द्रले भने अब उहाँ कालीमाटीकै भाउमा दिन्छ भने त के भयो त नि, जहाँ दिए पनि एउटै त हो नि, हामीलाई पैसासँग सरोकार हो भन्दै थिए। अनि त्यसपछि तपाईँ एकचोटि हिँड्नुहोस् न, तपाईँ आफै गएर दधिरामसँग कुरा गर्नु भन्दै मुकेशले चन्द्रलाई लिएर जान्छन्। अनि कान्छी आएकी थिइन्। अनि आरतीले सबै कुराहरू सुनाउँछिन्। अनि आरतीले चाहिँ कतै दधिरामले हामीले भन्दा पनि महँगो भाउमा बेच्नको लागि सबै गरेको त होइन, त्यसले कतै अझै धेरै पैसा पार्ने ठाउँ त पत्ता लगाएन भन्दै थिइन्। अनि मुनाले चाहिँ खै त्यो त मलाई थाहा भएन, तर पक्कै पनि केही न केही जाल त छ है यहाँ भन्दै दुईटा देउरानी जेठानी मिलेर अदुवा धुन थाल्छन्। अब उता मुकेश र चन्द्रे पुग्छन्। अनि त्यसपछि ल दधिराम दाइसँगै कुरा गर्न त के हो कुरो भन्दै गर्दाखेरि अनि दधिरामले चाहिँ अब त्यो अदुवा जति सबै मलाई ले, मैले कालीमाटीकै भाउमा तिमीहरूलाई पैसा दिन्छु भन्दै गर्दाखेरि चन्द्रले त्यत्रो अदुवा लगेर तैँले के गर्छस्, पैसा कहाँबाट दिन्छस् भनेर सोधेका थिए। अनि तेरो त्यो सरोकारको विषय होइन, तँलाई पैसासँग मतलब हो नि, मैले एउटा हातले अदुवा लिन्छु अर्को हातले पैसा दिन्छु, क्यास टु क्यास कारोबार हुन्छ, धेरै कुरा सोध्नै परेन भन्न थाल्छन्। अब उनीहरूलाई पनि ठिकै लाएर ल हुन्छ हामी तेरो घरमा अदुवा पुऱ्याइदिन्छौँ भनेर जान लाग्दाखेरि अदुवा घर पुऱ्याउनु पर्दैन, यहीँ लिएर आइदे, म यहीँबाट लिएर जान्छु भनेर दधिरामले भन्छन्। त्यसपछि मुकेश र चन्द्रे उता गएका थिए। एकैछिनमा त मुनाकी आमा बाहिर निस्किन्छन्। अब उनी चाहिँ घर पछाडि बसेर सबै कुराहरू सुनेकी रहेछन्। उनी गएपछि मस्किँदै बाहिर निस्किन्छन् के अरे। अनि दधिरामले भाउजू अदुवा किन्ने कुरा त तय भयो, तर त्यत्रो अदुवा के गर्ने के भनेर सोध्दै गर्दाखेरि बाबु दधिराम यो कुरा तिमीले सबै पछि थाहा पाउँछौ भनेर मस्किएकी थिइन्। अब यता मुना र आरतीले पनि अदुवा धोइधाई पारेर भ्याउन थालिसकेका थिए। अब चन्द्रे र मुकेश चाहिँ छिटो गएर ल ल अब हामीलाई पैसासँग सरोकार हो, त्यसैलाई दिने हो भनेर उहाँ मुना र आरतीलाई भन्दै नभनिकन डोको बोकेर हिँड्न तयार हुन्छन्। अनि आरतीले कहाँ लाने हो भनेको खुर्को भन्नु न के हो कुरा भनेर सोद्धा पनि नभन्ने अनि केही होइन भन्ने फेरि बोकेर हिँड्न थाल्ने भनेर अलि झर्किए जस्तो गरेकी थिइन्। दधिरामलाई दिने भन्छन्। अनि त्यसपछि त किन दिने दधिरामलाई, हामीले यत्रो क्यास पैसा लगानी गरेर यत्रो अदुवा गाउँ गाउँ गएर उठाएर लिएर आएका छौँ, अहिले भर्खरै अब त्यसले म किन्छु भनेर लाउने अनि झन् हामीलाई यता न उताको बनाइदियो भने हात लाए सुन्ने हुँदैन, हाम्रो पैसा लगानी डुब्दैन भनेर कराएकी थिइन्। अनि आरतीले हो दाइ दिदीले भन्नुभएको कुरा एकदमै ठिक हो, यदि त्यो दधिरामले हामीसँग अहिले कालीमाटीको भाउ दिई अदुवा लैजान सक्छ भने हामीभन्दा पहिला गाउँ गाउँ गएर किन उठाउन सकेन त, पक्कै पनि यहाँ केही न केही षड्यन्त्र छ है भन्छन्। अनि अब दुइटैले त्यसो भनिसकेपछि त अब मुकेशलाई पनि उनीहरूको कुरा ठिकै लाएर हुन्छ नि त दाइ, अब नदिउँ, अब हामीले उहाँ कालीमाटीमा कुरा गरेर आइसकेको त उतै लगेर दिउँ, अब भाउजू पनि मान्नु भएको छैन, आरती पनि खुसी छैन, अब चारैजनाको सरसल्लाहले व्यवसाय सुरु गरिसकेपछि अब सबैको कुरा सुन्नुपर्छ, यिनीहरूको कुरा ठिकै हो जस्तो लाग्यो। दधिराम पनि भर भएको मान्छे होइन के अरे, ठिकै छ भो नजिउँ भनिसकेपछि त अब ल त तिमीहरू तिनटैको जित भयो, मेरो हार भयो, ल अब उतै कालीमाटीतिर लैजाउँ भन्न थाल्छन्। अनि अब उतै जाने तयारी हुन्छ। अनि सबैजना अब उता जान तयार भएका थिए। अनि मुकेश र चन्द्रले चाहिँ तिमीहरू उहीँसम्म जानु पर्दैन, मोटर बाटोसम्म पुऱ्याइदिया, अब गाडीमा जाने हो, पैसा किन खर्च गर्नु पर्यो, हामी दुईजना जान्छौँ भन्दै थिए। अनि ल हुन्छ त नि भनेर सबैजना डोको बोकेर तयार हुन्छन्। आमाले पनि अब राम्ररी जा हो अब भनेर सम्झाइवरी अब बुझाउँछिन्, यहाँ घरको चिन्ता गर्नु पर्दैन भनिसकेपछि अनि डोको बोकेर उनीहरू जान्छन्। आमाले चाहिँ अब यसरी घर घरै गएर अदुवा उठाएर ल्याएर बेच्न जान लागेका छन्, यिनीहरूको काम सफल होस् भन्दै पुकार्न थाल्छिन्। अब उता दधिराम र मुनाकी आमा चाहिँ डिला पैसा बोकेर कतिखेर अदुवा लिएर आउँछन् भनेर कुरेर बसेका थिए। धेरै बेर भइसक्दा पनि उनीहरू आउँदैनन्, खै त उनीहरू त अहिलेसम्म आएनन् त भन्दै उहाँ चिन्ता गर्दै बस्दै गरेका थिए। अब आउलान् नि आउलान् नि भन्दा भन्दै धेरै बेर भएपछि अब यता चाहिँ उनीहरू अब कतै हामीलाई धोका त दिन थालेनन् भनेर शङ्का भइसकेको थियो। उता अब मुना, चन्द्रे, मुकेश, आरती मोटर बाटोसम्म पनि पुगिसकेका थिए। उहाँ गएर उनीहरू मोटरकै प्रतीक्षामा थिए। त्यसपछि मुना र आरतीलाई जा तिमीहरू हामी गाडीमा हालेर जान्छौँ भन्दै थिए। यतिकैमा त मुकेशको मोबाइल बज्छ, दधिरामको फोन आउँछ, दधिरामको फोन आयो भन्दै थिए। उठा न उठा भन्न थाल्छन्। अनि त्यसपछि खै त अदुवा अहिलेसम्म लिएर आइपुऱ्याएनौ त भनेर दधिरामले सोद्धाखेरि ए हामीले त तपाईँहरूलाई नदिने भयौँ, कालीमाटी लैजानलाई हामी त मोटर बाटोसम्म आइसक्यौँ भन्दै गर्दा त के रे हामीलाई नदिने कालीमाटी लाने रे भन्न थाल्छन्। मुनाकी आमा पनि अलि झस्किएको जस्तो भएकी थिइन्। अनि त्यसपछि झन् हामी यहाँ कुरेर बसेको भनेर दधिरामले भन्दै गर्दा हामी को को हो र तपाईँ त्यहाँ भन्दै गर्दाखेरि होइन होइन म मात्रै हो भनेर दधिरामले कुरा मिलाउन खोज्छन्। अनि अब उसले हामी भन्ने बित्तिकै सबैजनाले कुरा बुझिसकेका थिए। अनि दधिरामले त्यसो भनेका थिए। अनि मुकेशले चाहिँ फोन स्पिकरमा लाउँछन्। मुनाले फोन मागेर के अरे आमा तपाईँको चाल मैले बुझिसकेको थिएँ, तपाईँको चाल बुझेर नै उहाँहरूलाई मैले नपठाएको भन्दै गर्दाखेरि अब आमाले कसरी थाहा पाइ भनेर होला अलि डराएको जस्तो गरेकी थिइन्। अनि दधिरामले पनि फोन स्पिकरमा लाउँदै मुना तिमीलाई आमा यहाँ हुनुहुन्छ जस्तो लागेको होला, होइन नि म एक्लै छु नि भन्दै गर्दाखेरि एकचोटि माथि हेर्नु त भन्छिन्। उता माथिबाट सन्देशले भिडियो कल गरिराखेका रहेछन्, यता अर्को मोबाइलबाट मुनाले देखिसकेकी रहेछिन्। अनि त्यही भएर तपाईँहरूको चाल हो भन्ने कुरा मैले पहिले थाहा पाइसकेको थिएँ भनिदिन्छन्। अनि सन्देशले त्यसरी भिडियो खिचेको कुरा देखेर आमाले ओइ ठ्याक्कै मेरो भिडियो खिच्छस् भनेर कराउँदै थिइन्। अनि त्यसपछि ल दिदी मैले फोन राखेँ भनेर सन्देशले फोन राखिदिन्छन् र तपाईँले दिदीलाई जालमा फसाउनु हुने, मैले तपाईँले जालझेल गरेको कुरा खिच्न नहुने भनेर सन्देश पनि जान्छन्। अब उता प्लान चौपट भयो भनेर रिसले चुर भएकी थिइन्। अब यता मुना, चन्द्रे, मुकेश, आरती चाहिँ अब हाम्रो आमाको जालबाट धन्न हामी जोगियो भनेर मुनाले भन्दै गर्दाखेरि ओहो नि त धन्न बचिएछ भन्न थाल्छन्। अनि त्यसपछि मुनाले ल ल तपाईँहरू जानुहोस् अब हामी घरतिर गयौँ है भनेर उनीहरू दुइटा फर्किएर जान्छन्। अनि केही बेरमा गाडी आउँछ, अब उनीहरू पनि अदुवा लोड गरेर उतैतिर जान्छन्। अनि जाँदै गर्दा आरती चाहिँ अलिक अँधेरो अनुहार लागेकी थिइन्। के भयो कान्छी भन्दै गर्दाखेरि आरतीले सबैजनाले व्यवसाय गर्ने भनेर चारैजना मिलेर सरसल्लाह गऱ्यौँ, गाउँ गाउँ गएर अदुवा उठायौँ, अहिले अब बेच्न जाने बेलामा दुईजना मात्रै जाने, हामी चाहिँ जानै हुन्न जस्तो गरेर हामी गएको भए के हुन्थ्यो र भन्न थाल्छिन्। अनि त्यसपछि मुनाले चाहिँ लौ कस्तो कुरा गरे कि अब चार चारजना किन जानु पर्यो त नि, दुईजना गए नि हुन्छ भनेर पो हो त भन्दै गर्दा अनि हामी गए के हुन्थ्यो त भन्न थाल्छिन्। अनि त्यसपछि अरू को नै गएको हो र तिम्रो श्रीमान अनि मेरो श्रीमान त जानुभएको हो नि, फेरि अर्को अर्को फेर जाउँला नि त हामी भनेर सम्झाएकी थिइन्। तर आरती चाहिँ रिसाएर अघि अघि आउँछिन्। अनि त्यसपछि अब यता भरे चाहिँ सन्देशकी आमाले सन्देशलाई बेसरी गाली गरेकी थिइन्, मेरो भिडियो किन खिचेको भनेर कराउँदै गर्दा सन्देशले मैले भिडियो खिचेको होइन भन्। अनि त्यसपछि के गरेको त तैँले भन्दा लाइभ भिडियो कल गरेको मैले दिदीलाई देखाउनलाई भन्छन्। अनि तँलाई के जरुरी थियो हँ, मैले के अरे गर्न लागेको काममा किन बाधा अर्चन गर्नु पर्यो तैँले भन्दै थिइन्। अनि त्यसपछि दिदी भिनाजुले गर्न लागेको व्यवसायमा तपाईँले चाहिँ किन बाधा अर्चन लिएर आउनु भयो त नि भन्दाखेरि त अनि मैले तिनीहरूकै राम्रो होस् भनेर मैले झन् कालीमाटीकै रेट दिन लगाएको थिएँ त भन्दै गर्दाखेरि यदि तपाईँको षड्यन्त्र हुन्थेन भने त्यो दधिरामलाई भयभरको अदुवा किन भनेर किन भन्न लाउनु भयो त, तपाईँले षड्यन्त्र गर्न हुने अनि मैले मेरो दिदीलाई थाहा दिन नहुने भनेर यसरी गाली गर्छन्। अनि यतिकैमा त के अरे चन्द्रे र मुकेश आइपुग्छन्। अनि ए ज्वाइँ साहब के भयो त, अदुवा बिक्री भयो राम्रै भयो भनेर ससुराले सोधेका थिए। अनि अँ बुवा सबै बिक्री भयो राम्रो भयो भन्छन्। अनि यहाँ पनि थियो के अरे 4-5 किलो निकालेर राखेको, तपाईँहरूलाई त आउनु भएन भन्दै गर्दा चन्द्रले हामीलाई के बेच्नुहुन्छ र बुवा, आमालाई पनि त चाहिएको रहेछ नि 200-300 किलो अदुवा यतै आमातिरै बेचे भयो नि, आमाले पनि राम्रो ठाउँमा लगेर व्यापार व्यवसाय गर्नु होला के अरे भनिदिन्छन् र चन्द्रे र मुकेश जान्छन्। अनि मुनाकी आमा त रिसले आगो हुन्छन्। हुन पनि जहिले नि चन्द्रेले गर्न लागेको व्यवसायमा उनले टाङ अडाउनै पर्छ। उनले कसरी हुन्छ यो चन्द्रेलाई गिराउन पाए, खसाल्न पाए, मुना र चन्द्रलाई छुट्याउन पाए भन्ने मात्रै लागेको छ। अब अहिले हेर त उनीहरू चारैजना मिलेर अब घर परिवारको सरसल्लाहले अब यस्तो राम्रो व्यवसाय सुरु गरेका छन्। कमसेकम अब गाउँघरकै उत्पादनलाई प्राथमिकता दिएछन् भनेर अलिकति राम्रो सोच दिए पनि हुन्थ्यो नि। 12 वर्ष कुकुरको पुच्छर ढुङ्ग्रामा राखे पनि बाङ्गा बाङ्गै भनेको यही मुनाकी आमा एकदमै राम्रो उदाहरण हुन्। कहिले पनि यिनले कसैको भलो चिताउने भएनन्। यिनलाई त अब यस्तै गरेर यिनको षड्यन्त्रमाथि मुना र चन्द्रले जित्दै जित्दै गएर उन्नति प्रगति गरेको देख्न पाए हुन्थ्यो। अनि त्यसपछि अब आरती र मुकेश पनि मिलेर राम्ररी घर गरी खाए हुन्थ्यो, बेला बेलामा नसन्किए हुन्थ्यो भन्ने को कोलाई लाग्छ? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक, च्यानल सब्सक्राइबका साथै सकस सिरियल तपाईँहरूलाई कतिको मनपर्छ त आफ्नो विचार कमेन्ट गर्न नबिर्सनुहोला।